होइन, बजारमा होइन। किन भन त?
नाम भन्नुहोस् न।
नवीन राई।
बी।
Vishal Rai wife 149/87.
कति एज, कति साल, कति जस्तोले चाहिँ दिनुहुन्छ?
18 हजुर।
18?
एबोभ।
मलाई पनि जित्यो त। त्यो त अचम्म हो।
तपाईँलाई त अघि जितिसक्यो नि।
ओइ जुना, दुई बोतल दिनु त्यहाँ। दुई बोतल
उता जानुहुने? म रोकिदिन्छु नि, आयो भने ल। रोकिदिन्छु आयो भने।
जुनियर बेसिक यो प्राइमेरी स्कुलमा गोरुबथान नागरिक मन्चको आयोजनामा एउटा हामीले ब्लड डोनेसन क्याम्प यहाँनिर सञ्चालन गर्न लागिरहेका छौँ र यसमा आज हामी समक्ष हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट हाम्रा उहाँहरू आउनुभएको छ र उहाँलाई म यहाँ जति पनि इन्डियन रेड क्रस सोसाइटी लगायत KPG district voluntary blood donor फोरमबाट उपस्थित हुनुहुन्छ, उहाँहरूको हस्तबाहुलीबाट हामी खदा लगाएर न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै श्री मन उहाँ पनि एमपी ल्याबबाट हुनुहुन्छ अनि प्रदीप खातीज्यू सबैलाई एकपल्ट जोरदार थपडीको साथमा उहाँलाई स्वागत गरिदिनुहोस्। र मिठो बासर उहाँ स्टाफ हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्ट।
अहिले ब्लड दिइसक्नु भएपछि त्यो कुनै अनेसी दिनु भएको छैन। ब्लड डोनेसन चाहिँ किन गर्नु तपाईँको हिसाबले?
नमस्ते, तपाईहरुलाई सम्पूर्ण च्यानल हेरिरहनुभएका दर्शकवृन्दहरूमा हामी गोरुबथान नागरिक मञ्च पक्षबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज हामीले यो गोरुबथान टार स्थित गोरुबथान जुनियर बेसिक स्कुल यो पाठशालामा हामीले कालिम्पोङ रेड क्रस सोसाइटी अनि के अरे तपाईँको कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टरी जुन चाहिँ फोरम छ उहाँहरू पनि आउनुभएको छ र यसले गर्दाखेरि आज जुन यो रक्तदान शिविर हामीले को आयोजना गरेका छौँ र त्यसले गर्दाखेरि आज जति पनि हाम्रो यहाँ डोनरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, ताकि यो गोरुबथान नागरिक मञ्चले हामीले विगत वर्षदेखि नै हामीले यस्तो जुन चाहिँ सोसियल वर्कहरू कतिवटा यो कोभिडको टाइममा पनि हामीले धेरै कामहरू गऱ्यौँ। यसले गर्दाखेरि आज हामीले जुन चाहिँ यो ब्लड डोनेसन क्याम्प राखिरहेका छौँ। धेरै हाम्रा यस्ता जो चाहिँ बिरामीहरू हुनुहुन्छ जो चाहिँ ब्लडको कमीले गर्दाखेरि कतिवटा हस्पिटलहरूमा हामीले यसरी फ्रीमा हामीले ब्लड नपाउँदाखेरि आज कुनै पनि जग्गामा जाँदाखेरि किनेर चलाउने हुनाले गर्दाखेरि चाहिँ आज यो हामीले सबैलाई नै हामीले रक्तदान एउटा जीवनदान भनेको जस्तै गरेर कसै पनि जान्छ भने यदि हस्पिटलहरूतिर ब्लड ब्याङ्कतिर जान्छ भने चाहिँ उहाँहरूले अलिकति मुफ्त फ्रीमै उहाँहरूले पनि त्यो ब्लडहरू पाउन सकोस् भन्ने हेतुले हामीले त्यो पनि एउटा गोरुबथान या सबैलाई हामीले यो अवगत गराएको हो। 50 भनेका थियौँ र भर्खरै मात्र हामीले सुन्नमा आयो कि हाम्रै गाउँ यो छिमेकीमा एकजना जुन चाहिँ बुजुर्ग भनौँ उहाँको देहान्त भएछ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू अहिले आउन अलिकति असमर्थ बनिरहेको छ र पनि हामी कोसिस गर्छौँ कि त्योभन्दा अलिकति कम बेसी कमी के कसो हुन्छ है, त्यो रिपोर्ट त हामीले दिन सकिरहेका छैनौँ र पनि आशा छ सायद पुरा हुन्छ होला।
तपाईँ यो नागरिक मञ्चको
सभापति
उहाँ चाहिँ हुनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ गोरुबथान नागरिक मञ्चका सचिव भक्त कबिरा र यहाँहरूलाई सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि जस्तो प्रकारले हामीले गोरुबथान नागरिक मञ्चको तत्त्वावधानमा यो एउटा यसलाई बृहत त नभनौँ, एउटा हामीले बृहत गर्ने नै कोसिस गरेका थियौँ, तर यो कोभिड-19 को प्रकोपले गर्दाखेरि अलिकति हामीले यसलाई त्यस्तो बृहत रूपमा गर्न सकेनौँ। तथापि हामीले एउटा सानो रूपमा गरेका छौँ र विशेष गरिकन यस आजको हाम्रो ब्लड डोनेसन क्याम्पमा कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट डाक्टर एसके खान ज्यू अनि उहाँको टोली आएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरिकन Indian Red Cross Society Kalimpong ब्रान्चबाट श्री रिङचेल नामगेलज्यू अनि उहाँको टोली हुनुहुन्छ, उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र त्यसरी नै Kalimpong district voluntary blood donor फोरमबाट उमेश तामाङज्यू अनि उहाँको टोली आउनुभएको छ र उहाँलाई पनि हामी विशेष गरी गोरुबथान नागरिक मञ्चको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यस्तो बिरान ठाउँ जुन चाहिँ हामी कालिम्पोङबाट आएर हेर्दैछौँ कि यहाँको आयोजन यो यहाँको गोरुबथान नागरिक मञ्चको तत्परतामा आज जो भइरहेको छ एकदम काबिले तारिफ हो। किनकि आजको दिनमा मान्छेको हातमा टाइम छैन अनि यो जुन चाहिँ एउटा गम्भीर सोच दिनुपर्छ कि एउटा छेउको हस्पिटल या छेउमा नहुँदाखेरि पनि कालिम्पोङ यहाँदेखि टाढो हुँदाखेरि पनि यहाँको मान्छेहरूले चाहिँ यो सम्झिदिएको भए चाहिँ त्यहाँको हस्पिटलको, I mean त्यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको त्यहाँनिर जतिजना बिमारी हुनुहुन्छ त्यहाँ यो ब्लड अहिले यो स्पेसली पूजाको सिजनमा जहाँनिर हाम्रो ब्लड ब्याङ्क पुरा ड्राई हुन्छ, एउटा पनि ब्लड हामी पाउँदैन। त्यसले गर्दा आजको दिनमा यो जुन चाहिँ blood donation camp Kalimpong voluntary blood donors organisation र हाम्रो रेड क्रस सोसाइटीबाट यो मञ्च मिलेर जुन चाहिँ सहयोगिताको हात आज बढाउनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यस्तो सहयोगितामा म हेर्दैछु स्पेसली यहाँको यङ जेनेरेसन्स एकदम अगाडि आउनु भएको रहेछ। अन्त यङ जेनेरेसन्सलाई मेरो हृदयको एकदम भित्रबाट एकदमै धेरै धेरै धन्यवाद अनि आशीर्वाद पनि। अनि भविष्यमा यो सहयोगिता अझै बढेर जाओस् यो आशा गर्दै म अझै एटलिस्ट सालमा दुईटा गरेर यहाँनिर आशा गर्छु। यो एकदमै इम्पोर्टेन्ट हो कि मान्छे अब 18 इयर्सदेखि माथि अप टु 60 वर्षसम्म आइएमईहरू 45 केजी वजनदेखि माथि अनि केटाहरू 50 केजी वजनदेखि माथि अनि ब्लड प्रेसर 100/60 देखि माथि सबैजना दिनु सक्नुहुन्छ। यसमा कुनै कुनै मात्रामा केही रोकटोक छैन। इभन आजको दिनमा हामी हेर्दैछौँ कि घर घरमा प्रेसर सुगरको मान्छे छ या अझै धेरै बिमारीहरू छ, एक्सेप्ट कतिवटा बिमारी क्रोनिक डिजिज जस्तो किडनी डिजिज भयो, हार्ट डिजिज भयो, उहाँहरू छोडेर जो दबाई खाएर जसको प्रेसर सुगर या इभन थाइरोइडको बिमारी पनि कन्ट्रोलमा छ तिनीहरू अगाडि आएर चाहिँ यो ब्लड डोनेसन गर्नु सक्नुहुन्छ। यसमा कुनै रोक छैन। अनि यो जुन चाहिँ भ्रम छ कि मैले ब्लड दिँदाखेरि म विक हुन्छु अन्त ताकत हुँदैन, त्यो एकदम गलत हो। जुन चाहिँ एमाउन्ट अफ ब्लड मिन्स अब 300 ml blood उहाँको शरीरबाट या 350 ml शरीरबाट जुन चाहिँ जाँदैछ यो एमाउन्ट माने 2 घन्टा पनि लाग्दैन। हामी जुन चाहिँ पानी पिउँछौँ यसको द्वारा यो एक रिप्लेनिस भइहाल्छ। अनि जुन चाहिँ भित्रको हाम्रो रगत तैरी हुन्छ त्यो विदिन 7 डेज मान्छेको रिप्लेसमेन्ट भइहाल्छ। किनकि यसमा एउटा फिजियोलोजिकल प्रोसेस हो, हाम्रो शरीरको सबै चिजै त्यस्तो हिसाबले डेली न डेली रिप्लेस हुन्छ। ब्लड पनि त्यही हो, कुनै यसमा बिमारी भेट्दैन। बरु तपाईँको ब्लड गएपछि माने you feel that कि you have help the society, mentally तपाईँ अझै राम्रो हुनुहुन्छ अनि अगाडि अझै बढ्न सक्नुहुन्छ। अनि यो ब्लड डोनेसन तपाईँले हर 3 महिनामा मिनिमम 90 डेज तपाईँ क्रस गरेर दिनु सक्नुहुन्छ। That means 4 times maybe. हाम्रो देशमा आइएमईहरू अलिकति एनिमिक हुनुहुन्छ, यदि हिमोग्लोबिन राम्रै छ तिनीहरू पनि 4 टाइम या उहाँले माने सालाना 3 टाइम चाहिँ दिनु सक्नुहुन्छ। यसमा कुनै रोक छैन।
इन्डियन रेड क्रस सोसाइटी भन्नाले तपाईँले अब जुन सोध्नुभयो, यो चाहिँ एउटा विश्वभरि हो।
यो चाहिँ वर्ल्डमा सारा संसारमा यसको इन्डियन रेड क्रस सोसाइटी भन्ने संस्था छ। र जतिवटा तपाईँको मुस्लिम कन्ट्रिजमा चाहिँ तपाईँको रेड क्रिसेन्ट सोसाइटी भन्छ, त्यसलाई चाहिँ आधा एउटा जुन छ, रातो जुन हुन्छ, त्यसको चिन्ह चाहिँ हाम्रो चाहिँ रातो क्रस छ। यो चाहिँ अब जो चाहिँ मुस्लिम कन्ट्री छोडेर अरू जस्तो बङ्गलादेशमा जानुभयो अरे, पाकिस्तानमा जानुभयो अरे, म्यानमारमा जानुभयो भने चाहिँ तपाईँले यसको बदली जुन भेट्नुहुन्छ। तर अब इन्डिया भयो, युएसए भयो, तपाईँको युके भयो, क्यानाडा भयो, न्युजिल्यान्ड भयो, तपाईँ जति पनि युरोपियन कन्ट्री छ त्यहाँ चाहिँ तपाईँले क्रस देख्नुहुन्छ। त यो चाहिँ एउटै हो। अब खालि उनीहरूले चाहिँ एउटा अब यसलाई चाहिँ क्रिस्चियनको हो भनेर चाहिँ उनीहरूले त्यो जुन लगाएको मुस्लिमले खालि एउटा धार्मिक उयसबाट, तर काम चाहिँ हाम्रो एउटै हो। त काम चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो तपाईँको एउटा फेरि अर्को कुरा इन्डियन रेड क्रस सोसाइटी भन्नाले चाहिँ इन्डियामा 1920मा 1920मा रेजिस्टर्ड भएको यो संस्था हो। यो चाहिँ तपाईँको सुरु भएको चाहिँ 1860 कि कतिमा सुरु भएको यो इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा पहिल्यै यहाँ चाहिँ इन्डियामा चाहिँ ब्रिटिसको कालदेखि नै यहाँ रेड क्रस थियो। त रेड क्रसले चाहिँ काम के गर्छ भन्दा चाहिँ तपाईँको जब डिजास्टर हुन्छ, कुनै पनि आपतकालीन जस्तो पहिरो जान्छ, भुइँचालो आउँछ, के के यस्तो हुन्छ, त्यसमा चाहिँ रेड क्रस चाहिँ अगाडि सर्छ। त्यसमध्येमा चाहिँ एउटा रेड क्रसको चाहिँ यो तपाईँको ब्लड डोनेसन क्याम्प चाहिँ नम्बर 1 अहिले यो कोभिड पेन्डेमिकले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नम्बर 1 प्रायोरिटी दिएको छ। र अर्को कुरा जस्तो कि तपाईँको हाम्रो इन्डियामा चाहिँ हेर्नुभयो भने चाहिँ रेड क्रसको टाउके प्रेसिडेन्ट भन्छ, त्यो चाहिँ प्रेसिडेन्ट अफ इन्डिया जो छ अहिले उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हो। र त्यस्तै पाराले बङ्गालमा आयो भने चाहिँ तपाईँको हाम्रो स्टेटको गभर्नर जो छ, गभर्नर चाहिँ हाम्रो के भन्छ प्रेसिडेन्ट हो, स्टेट प्रेसिडेन्ट। त्यस्तै पाराले तपाईँले डिस्ट्रिक्टमा आउनुभयो भने चाहिँ डिएम, डिस्ट्रिक्ट मेजिस्ट्रेट जो हुन्छ उहाँ चाहिँ डिएम चाहिँ डिस्ट्रिक्टको चाहिँ प्रेसिडेन्ट हो। तर त्यही तरिकाले अब हामी चाहिँ सब डिभिजनको हो फेरि तपाईँको हुन त अब कालिम्पोङ त भर्खर डिस्ट्रिक्ट भएको हो, डिस्ट्रिक्ट ब्रान्च छ, तर अब उनीहरूको चाहिँ अब त्यति अब एक्टिभिटिज छैन, किनभने उनीहरूलाई थाहा छैन के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, भर्खर खोलेको एक वर्ष पनि भएको छैन। र सब डिभिजनले अहिलेसम्म चाहिँ सब डिभिजनले नै चलाएर ल्याएको छ कालिम्पोङलाई चाहिँ। त अब हाम्रो चाहिँ फेरि टाउके चाहिँ सब डिभिजन अफिसर हो। यसमा चाहिँ गोरुबथानमा त हामीले धेरैचोटि क्याम्प गरेको छौँ, तर हामीले मेडिकल क्याम्प गऱ्यौँ, जस्तो फागुमा गऱ्यौँ, तपाईँको माथि के अरे त्यो के टाढ भन्छ त्यो त्यहाँ गऱ्यौँ। यहाँ गोरुबथानमा त धेरैचोटि आएको, मै आएको कतिखेप त अब त्यति बेला म सेक्रेटरी थिइनँ, अर्कै थियो। उहाँकै टाइममा हामी बहुत खेप आएको यहाँ क्याम्प, मेडिकल क्याम्पहरू चाहिँ हामी थुप्रो गरेको यहाँ।
Press the bell icon on the YouTube app and never miss another update.